गृहमन्त्री रवि लामिछाने 130 दिनपछि गृहमन्त्रीबाट आज विदा भए। गृहमन्त्रीबाट विदा हुँदै गर्दा रवि निकै भावुक मुद्रामा देखिन्थे। झन्डै 4 महिना गृहको बागडोर सम्हालेका रविले गृहमन्त्रीबाट विदा हुने बेला केही सनसनीपुर्ण खबर सुनाए, जुन खबर रविले सुनाउलान् भनेर कसैले कल्पना समेत गरेका थिएनन्। विक्रम सम्वत 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। निर्मलाको हत्या भएको 6 वर्ष पुगिसक्दा पनि अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन। तर रविले गृह मन्त्रालय छाड्दै गर्दा 3 करोड नेपालीका लागि खुसीको खबर सुनाए।
निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ।
मन्त्रालयबाट विदा हुनुभन्दा अघि रविले सुनाएका केही काम सम्मान गर्न लायक पनि थिए। उनले नक्कली भुटानी शरणार्थी, टिकापुर, पतञ्जली र बाल मन्दिर जग्गा प्रकरणको फाइल खोल्दा सरकार ढलेको कुरा त बताउँदै आएका थिए। उनले आज नेपाल प्रहरीका उच्च अधिकारीहरू अघि राखेर यी प्रकरणको अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्।
टिकापुर घटनाको अनुसन्धान भइरहेको छ। त्यो टिकापुर घटनाको अनुसन्धानमा कहीँ कतै कमी नआओस्, त्यसको जिम्मेवारी यहाँहरूको काँधमा छोडेर म जाँदैछु र म प्रतिपक्षमा बसेर यी घटनाहरूलाई नजिकबाट निहालिरहेको हुनेछु।
गृहमन्त्री बनेपछि रविलाई सबैभन्दा धेरै कसैले सताएको थियो भने त्यो हो सहकारी ठग जीबी राई। तर आफूले जीबीलाई समाउन नसकेको रवि स्वयंले स्वीकार गरेका छन्। तर जीबी राईका विषयमा आफूले दुई पटक मलेसियाका गृहमन्त्रीसँग कुरा गरेको बताएका छन्। जीबी राईको बारेमा आफूसँग भएका सबै सूचना जति बेला पनि सरकारलाई दिन तयार रहेको समेत बताएका छन्।
जीबी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद दुई पटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ। तर केही जटिलताहरू छन्, ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु।
यति मात्रै होइन, रवि लामिछानेले आफ्ना बारेमा प्रहरीलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दै दबाब नदिएको बताएका छन्। उनले गृह मन्त्रालयबाट विदा हुने बेला आफ्ना बारेमा उठाइएका प्रश्नहरूबारे अनुसन्धान गर्न र आफूले गल्ती गरेको भए दोषी प्रमाणित गर्न प्रहरीलाई चुनौती समेत दिएका छन्।
मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म, यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु। मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन, बचाउनु पनि हुँदैन।
उनले जाँदा जाँदै प्रहरीसँग माफी समेत मागेका छन्। यदि हतारमा मैले चोट पुग्ने काम गरेको भए क्षमा दिनुहोला भन्दै प्रहरीलाई आग्रह गरे।
काम गर्ने सिलसिलामा मेरो अलिकति हतारोका बिचमा कहीँ कतै तपाईँहरूलाई मैले चोट लाग्ने गरी केही भनेको रहेछु भने मलाई क्षमा गरिदिनु होला। तर काम गर्ने सिलसिलामा गर्दा गर्दै तपाईँबाट भएका कमजोरीहरू त्यसको जिम्मा म लिन्छु। काम गर्ने क्रममा मैले केही स्याबासीहरू पाएको रहेछु भने ती सम्पूर्ण स्याबासीहरू म आज तपाईँहरूलाई चढाउन चाहन्छु। त्यो तपाईँहरूले गर्दा नै हो।
कामचलाउ सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्य संयन्त्रमा हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन आवश्यक भएको बताएका छन्। जाँदा जाँदै आज मन्त्रालयमा पत्रकार सम्मेलन गरेर मन्त्री लामिछानेले भनेका छन्, जाँदा जाँदै म यति भन्न सक्छु, देशमा परिवर्तन चाहिएको भए यदि जे चलिरहेको छ त्यो सही भइदिएको भए, जुन संयन्त्र चलिरहेको छ त्यही नै भइदिएको भए हामीले दैनिक गाली गलौज खाएर, आलोचना सहेर, अनेक किसिमका लाञ्छना सहेर यसरी नयाँ पुस्ता आउनुपर्ने थिएन, लामिछानेले थप भनेका छन्। अर्थात् नयाँ पुस्ताको यो आगमन व्यक्ति को हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा, राज्य संयन्त्रका रूपमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। उनले त्यसको महसुस प्रहरीलाई पनि होस् भन्दै प्रशासनलाई पनि हुनुपर्ने दावी गरेका छन्। उनले व्यक्तिका रूपमा आफू फेरि आउने नआउने थाहा नभएको भन्दै अब सङ्केतका रूपमा जसरी चलिरहेको छ त्यसरी नचल्ने बताएका छन्। उनले काम गर्ने क्रममा आफ्नो हतारोका कारण कहीँ कतै चोट लागेको भए क्षमा दिन आग्रह गर्दै आफूले केही ख्याति कमाएको भए पनि प्रहरी कर्मचारीको सहयोगकै कारण पाएको बताएका छन्।
भागभण्डाले गाँजिएको हाम्रो समाजमा शान्ति सुव्यवस्था, अपराध अनुसन्धानमा कुनै पनि प्रभाव नपरोस्। मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू बजार छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुम देखिन्छ, चाइचुई नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस्। कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई, बेचन झा पक्राउ परे, बेचन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्। तर भोलि त्यो पुष्टि हुँदाखेरि अनुसन्धानको सुई कुनै शक्ति केन्द्रहरूतिर पुग्दा त्यतिखेर तपाईँहरूको हात नकापोस्। त्यतिखेर तपाईँहरूले देखाउनुहोला कि प्रहरीले अनुसन्धान गर्छ, राजनीतिक परिवर्तनसँग प्रहरीको प्रशासनको कुनै लेनादेना छैन भन्ने कुरा प्रमाणित गर्नुहोला। मैले त प्रमोसन गर्ने लिस्ट आउँदा व्यक्ति हेरेको होइन, मलाई काम देखाउनुहोस् त, कसको कुन चाहिँ नेतासँग भेटघाट छ, हिमचिम छ भनेर मैले कहिले पनि हेरेको होइन, कसको पर्फर्मेन्स कस्तो रहेछ भन्ने कुरालाई मध्यनजर राखेकै हुँ। अधिकांश विषयमा हाम्रो कुरा मिलेकै पनि हो। त्यसैले सब चुपचाप छन्। त्यत्रो विषय छ, मन्त्री परिषदले निर्णय गरेको, म मन्त्री परिषद निर्णय गराउँछु नि भनेको अस्ति भर्खरै पक्रा, मेरो त लगभग त्यसपछि दुई पार्टी मिलिसकेपछि हामी त अल्पमतमा पऱ्यौँ। अल्पमतमा परेको सरकारले के गर्ने? तर प्रमाणहरू छताछुल्ल भएका छन्, तिनलाई संरक्षण गर्नुहोस्, त्यसलाई गन्तव्यमा पुर्याउनुहोस्। मैले लेखेको देखेन कतै कसैले पनि, कलम झुक्दैन भनेको कलम कहाँ लुक्यो थाहा छैन मलाई। त्यत्रो अडियो बाहिर आएको छ, मन्त्री परिषदले निर्णय गरेको छ, मैले कहीँ पनि देखेको छैन। लेख्दा लेख्दै कहीँ पत्रकारहरूले रोकिएको, समाचार रोकिएको कारणले संचार गृह नै छोडेर गएको देखिएको छ, कहीँ कतै लेखेको देखिँदैन। बरु मेरै कार्टुन बनाउने हो कि अझ कहीँ भेटिन्छ कि भन्ने कुरामा बढी जोड लगाएको मैले देखेको छु। यतिखेर तपाईँहरूको काँधमा गहन जिम्मेवारी छ। मैले अघि पनि भने, हामी जस्ता मन्त्रीहरू आउँछन् जान्छन्, तर तपाईँहरू रहिरहनुपर्छ। स्थायी सरकार तपाईँहरूको के भएको त्यो घटना ध्यान दिएर हेर्नुहोस्। प्रतिपक्षमा बसेर आफूले उठाएका मुद्दाहरू र आएका यी विषयहरूलाई म ध्यानपूर्वक हेरिरहेको हुनेछु। सतासुल्ल बजारमा आएका प्रमाणहरूमा हामीले काम गर्ने कोसिस गर्दा गर्दै पनि गर्न सकिएन। ती चिजहरूमा म यहाँहरूको तदारुकताको एकदमै धेरै अपेक्षा गर्न चाहन्छु। टिकापुर घटनाको अनुसन्धान भइरहेको छ। त्यो टिकापुर घटनाको अनुसन्धानमा कहीँ कतै कमी नआओस्, त्यसको जिम्मेवारी यहाँहरूको काँधमा छोडेर म जाँदैछु र म प्रतिपक्षमा बसेर यी घटनाहरूलाई नजिकबाट निहालिरहेको हुनेछु। मैले नभनौँ भनेको तर भन्नै पर्ने, निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्। कुनै नेताले कहिले क्रेडिट नपाओस्, कुनै मन्त्रीले कहिले क्रेडिट नपाओस्, नेपाल प्रहरीले पाओस्। नेपाल प्रहरी सक्षम छ, मलाई राम्रोसँग थाहा छ, यसको नेतृत्व सक्षम छ, यसका विभिन्न जिम्मेवारी लिएका मानिसहरू सक्षम छन्, यसलाई निरन्तरता प्रदान गरोस्। जीबी राईको विषयमा यहाँहरूलाई राम्रोसँग थाहा छ, इन्टरपोलसँग निरन्तर भएको संवाद दुई पटक त मेरो गृहमन्त्रीसँग कुराकानी भइसकेको छ, तर केही जटिलताहरू छन्। ती जटिलताहरू पुरा गरेर म नभए पनि त्यो श्रेय अब आउने गृहमन्त्रीले प्राप्त गर्नुहोस्, त्योभन्दा पनि बढी नेपाल प्रहरीले प्राप्त गरोस् त्यो श्रेय। म त्यसका लागि आफूसँग भएका सूचना, आफूले गरेको कामको जानकारी जतिखेर पनि उपलब्ध गराउन तयार छु। गृहमन्त्रीसँग भएको मेरो छलफल, मैले सचिवसँग कुराकानी गरेको छु र मन्त्रालयसँग सम्बद्ध जोसँग पनि कुराकानी गर्नको लागि हामी तयार छौँ। तर मेरो कार्यकालमा त्यो हुन सकेन। तर यो मेरो कार्यकालमा हुन सकेन भन्दैमा यो हुनै नसक्ने काम चाहिँ होइन। हामीले समय पुग्न सकेन अथवा अन्य विभिन्न राज्यले नै अलिकति धेरै तदारुकता देखाउनु पर्ने कुरा आयो। गृहमन्त्री तौरबाट नभएर प्रधानमन्त्री तौरमा जानुपर्ने हो कि भन्ने छलफलमा हामी थियौँ, त्यो हुन सकेन। यी सबै विषयहरूलाई म नजिकबाट निहालिरहेको हुनेछु। यहाँहरूको साथ जुन मलाई प्राप्त भयो त्यसका लागि म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न जिल्लाहरूमा आफ्नै किसिमका चुनौतीहरू छन्। ती चुनौतीहरूलाई पार गर्नको निमित्त प्रमुख जिल्ला अधिकारीहरू जानुभएको छ। उहाँहरूलाई हामीले विशेष निर्देशन नै दिएका छौँ, के चिज गर्ने के चिज नगर्ने जस्ता विषयहरू हामीले स्पष्ट रूपमा भनि नै सकेका छौँ। मलाई विश्वास छ उहाँहरूले त्यो अडानमा आफूलाई कायम राख्नुहुनेछ। र जहाँसम्म सरुवा बढुवाका कुराहरू छन्, मैले भने मलाई सरुवा बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर कुनै त्यस्तो इन्ट्रेस्ट हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुनेवाला छैन। मात्र तपाईँहरूले हेरेर गर्नुहोस्। मैले शाही साहबसँग कुराकानी गर्दा, सचिवसँग कुराकानी गर्दाखेरि प्रायः जस्तो हाम्रा कुराहरू मिल्थे। यसो गर्ने कि कहिलेकाहीँ कार्य क्षमताका आधारमा, कसैको प्यासनका आधारमा मान्छेहरूलाई यताउता सार्ने भन्दा बाहेक हामीले विधि मिच्ने काम गरेका छैनौँ। त्यसकारणले यो कुरालाई निरन्तरता दिनुहोला। बाँकी रह्यो मेरो कुरा, विषय त मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म, यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु। मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्। गल्ती गरेको जो कोही होस् त्यो बच्नु हुँदैन, बचाउनु पनि हुँदैन। म खुसी हुन्छु र मैले त्यतिखेर पनि सदनमै उभिएर भनेको छु कि मेरो मातहतमा गृह प्रशासनसँग यति हिम्मत र साहस मैले भर्ने कोसिस गरेको छु कि आफ्नै गृहमन्त्रीलाई कार्यकक्षबाट हत्कडी लगाउन सक्ने गरी स्वतन्त्रता दिएको छु भनेर मैले हिजो गर्वका साथ सदनमा भनेको हुँ। आज म छोड्दै गर्दा, जाँदै गर्दा म त्यो अधिकार फेरि पनि तपाईँलाई बताउन चाहन्छु कि अझ बढी मेरा विषयमा तपाईँहरूले गहन अध्ययन गर्नुहोस्, सञ्चार माध्यममा आएका विषयहरूलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस्, कहीँ कतै मैले प्रभाव पो पारेँ कि स्वतः प्रभावित पो हुन गयो कि, यो कुरालाई मध्यनजर गर्नुहोला। त्यस कारणले आफूलाई चाहिँ केही नगर्नु, अरूलाई चाहिँ हेर्नु भन्ने त्यस्तो द्वैत चरित्र राखेर एउटा नेता धेरै माथि जान सक्दैन। त्यसैले मेरा भन्ने कुराहरू यिनै हुन्। फेरि पनि म यहाँहरूले जुन साथ सहयोग मलाई प्रदान गर्नुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैयौँ मुद्दाहरू, कैयौँ विषयहरू भागबन्डामा टुङ्गिन्छन् यो देशमा, तर एउटा बिन्दुमा आएर त्यो भागबन्डाबाट त्यसलाई बाहिर निकाल्नुपर्ने समय आउँछ। त्यो समय कहिले हो मलाई थाहा छैन, मलाई लाग्छ अहिले हो। अहिलेबाट नै हामीले यो राजनीतिक परिवर्तनसँग हाम्रो कुनै लेनादेना छैन। जुन कुरामा अनुसन्धान चलेको छ त्यो सुरु सुरु अनुसन्धानमा जान्छ, जुन कुरामा हामीले सोधखोज गर्नुपर्छ त्यो निरन्तर हामी गरिरहन्छौँ भन्नुभयो भने नागरिकले महसुस गर्नेछन् र नागरिकलाई थाहा हुनेछ कि साँच्चै नै जोसुकै मन्त्री भए पनि, सरकारमा जोसुकै गए पनि केही पनि फरक पर्ने रहेनछ भन्ने कुरा मान्नुहुनेछ। अन्त्यमा यो छोटो अवधिमा तपाईँहरूलाई मैले धेरै प्रेरित गर्न त सकिनँ, तर जाँदा जाँदै म यति भन्न चाहन्छु कि यदि देशमा परिवर्तन नचाहिएको भए, यदि जे चलिरहेको छ त्यही नै सही भइदिएको भए, जुन संयन्त्र चलिरहेको छ त्यही नै भइदिएको भए, हामीले दैनिक गाली गलोज खाएर, आलोचना सहेर, अनेक किसिमका लाञ्छनाहरू सहेर यसरी नयाँ पुस्ता आउनुपर्ने थिएन। अर्थात् नयाँ पुस्ताको यो आगमन व्यक्ति को हुन्छ थाहा छैन, तर संयन्त्रका रूपमा राज्य संयन्त्रमा जबरजस्त हस्तक्षेप गर्न नयाँ पुस्ताको आगमन भइसकेको छ। त्यसको महसुस प्रहरीलाई पनि होस्, प्रशासनलाई पनि होस्। व्यक्तिका रूपमा म फेरि आउँछु आउँदिनँ मलाई थाहा छैन, तर सङ्केतका रूपमा अब जसरी चलिरहेको छ त्यसरी चल्दैन भन्ने कुराको एउटा सङ्केत राम्रो निस्किएको छ। म यहाँहरूलाई त्यही अनुरूप आफ्नो कार्य गर्नुको निमित्त अनुरोध गर्न चाहन्छु। काम गर्ने सिलसिलामा मेरो अलिकति हतारोका बीचमा कहीँ कतै तपाईँहरूलाई मैले चोट लाग्ने गरी केही भनेको रहेछु भने मलाई क्षमा गरिदिनु होला। तर काम गर्ने सिलसिलामा गर्दा गर्दै तपाईँबाट भएका कमजोरीहरू त्यसको जिम्मा म लिन्छु। काम गर्ने क्रममा मैले केही स्याबासीहरू पाएको रहेछु भने ती सम्पूर्ण स्याबासीहरू म आज तपाईँहरूलाई चढाउन चाहन्छु। त्यो तपाईँहरूले गर्दा नै हो। थोरै मैले केही ख्याति आर्जन गरेको रहेछु भने पनि त्यो तपाईँहरूले गर्दा हो र केही खासै गर्न नसकेको विषयको दोष म तपाईँको टाउकोमा थुपारेर जान चाहन्न। तपाईँ हामीले सत् उद्देश्यका साथ, राम्रो उद्देश्यका साथ गर्दै गएको यो कामको गर्दा गर्दै हामीले गर्न नसकेको, फर्चोट हुन नसकेका आदि अधुरा यी कामहरूको जस अपजसमा म तपाईँसँग सहभागी छु। र फेरि पनि यहाँहरूसँगको यो साथ एकदमै सुखद रह्यो। हामी फेरि भेट्छौँ, कुन रूपमा कसरी मलाई थाहा छैन, तर हामी फेरि भेट्छौँ, कुनै न कुनै रूपमा भेट्छौँ। हुन त हामी फेरि भेट्छौँ भन्नको लागि छुट्टिएका पनि कहाँ छौँ र? म वरिपरि नै छु, प्रतिपक्षमा छु, प्रतिपक्षकै रूपमा हिजो पनि रहेकै हुँ। तर यसपटक म प्रतिपक्षमा अलि विशेष जिम्मेवारीका साथ हुनेछु, किनकि देशका ठुला दुई राजनीतिक दलहरू एक ठाउँमा उभिएका छन्। यो भनेको निकै चुनौतीपूर्ण कुरा हो। यो अवस्थामा हिजोभन्दा धेरै जिम्मेवारी हाम्रो काँधमा बढेको छ। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा र आफूले सबैभन्दा बढी चासो दिएर हेरेको गृह मन्त्रालयमा मेरो आँखा, मेरो ध्यान, मेरो मन, मेरो मस्तिष्क, मेरो दिमाग 24 घण्टा रहिरहनेछ। म यो मन्त्रालयलाई कहाँ गल्ती गर्छ र समाउँछु भनेर होइन, के के असल कामहरू गर्न आँट र हिम्मत गरेछ भनेर हेरिरहेको हुनेछु।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।